मा तैँले 1.5 लाखको आइफोन किनेपछि म्याम क्लियर सुनाइदिनु है।
मैले लास्ट भनेको 14 लाखमा मैले 2 लाख म मेरो ल ठिक छ, बाँकी पैसा तिमीले छोरीलाई ल्याएन, म छोरीलाई छोरी पनि ल्याउनु। मेरो पैसा, मेरो 10 लाख रुपियाँ देऊ, मेरो 10 लाख देऊ, ल मैले 4 लाख रुपियाँ छोडिदिन्छु।
त्यस्तो कसम त मसँग पैसाको लागि त यस्तो हो, सुन यहाँ म्याम प्लिज।
त्योभन्दा त म 1 रुपियाँ पनि छोड्दिनँ पनि।
नमस्ते गाइजहरू। सबै सोसियल साइटमा आएका कुराहरू उठान गर्नै पर्छ भन्ने त नहोला, तर पनि यो विषयमा एकदमै मलाई थाहै थिएन। मैले यो भिडियो जति बेला लगाएँ त्यतिसम्म मलाई थाहा नै थिएन। बोल्नै पर्ने नभए पनि मलाई बोल्न पर्छ जस्तो लाग्यो। मैले बोलेर हुन त केही हुने होइन, तर पनि यस्तो कुराहरूमा बोल्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। पैसाको कारणले नै बहिनीले यो संसारलाई छोडेको जस्तो चाहिँ मलाई चाहिँ लाग्छ, होइन, लाग्यो। मैले यो भिडियो पुरा हेरेको छु, एक एक नछोडी हेरेको छु मैले चाहिँ। दुईटा पार्ट छ, होइन। मैले यस्तो होला भनेर हेरेको पनि होइन, यस्तो भएको मलाई थाहा पनि थिएन, भइसकेको रहेछ। तर पनि मैले चाहिँ फन्नी टाइपले भिडियो हालेँ, त्यसको लागि आम सो सरी। तर बहिनीले जसरी पनि न्याय पाउनुपर्छ। यो केटाले यति धेरै जिकिर गरेर पैसा मागेको छ, हेर्नुहोस् त। सम्बन्धमा रहने बेलामा रहने, उसकै घरमा गएर बस्ने, उसकै खाने, उसकै पार्लरमा गएर दिनभरि सोफामा सुत्ने अरे। अनि फाइनल्ली सहयोग हो, एकअर्कामा माया छ, प्रेम छ भने सहयोग गरागर हुन्छ। गाह्रो सिचुएसनमा सपोर्ट गर्ने त्यो चाहिँ एउटा सम्बन्ध हो कि जब गाह्रो सिचुएसन पर्छ तब छोड्ने के सम्बन्ध? स्वार्थको लागि सम्बन्ध भएन त त्यो त। अब हेर्नुहोस् त राम्ररी त्यहाँनिर कसरी बोलेको छ उसले, 14 लाख, अझ यहाँभित्र तँलाई युज गरेको मैले छोडिदिएँ 4 लाख रुपियाँ शुद्ध भनेको छ। सोच्नुहोस्, एकचोटि सोच्नुहोस् न गाइजहरू। अब यो कुरा सबै कुरा भइहाल्यो, बहिनीले न्याय पाओस् म त्यति नै भन्छु। अब मैले न्याय पाओस् भनेर पनि हुन त पाउने होइन होला, कानुन होला होइन, नेपालमा कानुन पनि मरेको छैन होला। तर हामी सबैले दुई शब्द भए पनि बोल्दिन जरुर चाहिँ रहन्छ। सोसियल साइटमै आएका कुराहरू हुन्, घर घरमा गएर खोजेको कुरा पनि होइन, होइन, यहीँ आएको कुरा हामीलाई बोल्ने अधिकार छ र नै मैले पनि बोलेको हुँ, होइन। सबैजनाले आवाज अब सोसियल साइटमा आएको कुरा सोसियल साइटबाट नै हामीले आवाज उठाउन मिल्छ भने चाहिँ तपाईँहरूले पनि दुई शब्द बोलिदिनु पर्ने हुन्छ। र अब हामीले यी कुरा भइसके, यस पछाडिको कुराहरूमा चाहिँ हामीले सिक्ने कुराहरू चाहिँ के रहेछ भनेर सबैजनाले नेगेटिभ कुराहरूको बाट पनि हामीले केही कुरा लेसन सिक्न पाइन्छ। पोजिटिभ कुराहरू त भइहाल्यो, त्यतिकै नै राम्रो भइहाल्यो, सबैलाई थाहा छँदैछ होइन। अब हामीहरूले सिक्ने कुरा चाहिँ यदि हाम्रो सम्बन्ध आफ्नो श्रीमानसँग राम्रो छैन भने, या त हामी उहाँ श्रीमानसँग छुटिसक्यौँ हामी भने पनि हामीले सोच विचार गरेर नै सम्बन्धमा रहनुपर्छ भन्ने एउटा लेसन चाहिँ सिक्नुपर्ने हुन्छ हामी दिदीबहिनी अथवा दाजुभाइ। अब यो दिदीबहिनीमा मात्रै लागु हुने कुरा पनि होइन, कति कति दाजुभाइहरू पनि यस्तो कुरामा अलिकति रहनु भएको छ, अन्यायमा रहनु भएको छ। हामी सबैले सिक्ने कुरा चाहिँ मेरो पहिलो सम्बन्ध भाग्यवश या त मेरो भाग्यमै थिएन, मेरो पहिलो सम्बन्ध टुटेर गए पनि मैले दोस्रो सम्बन्ध राख्दाखेरि चाहिँ हामीले सोच्नुपर्छ भन्ने खालको लेसन चाहिँ यहाँबाट सिक्न सकिन्छ होइन। तर यसरी पनि नजाउँ कि हामी यति स्वार्थी भएर पनि नजाउँ कि एउटा माया गरेको मान्छेलाई गाह्रो सिचुएसनमा भन्दा पनि, राम्रो सिचुएसनमा भन्दा पनि हामीलाई नराम्रो सिचुएसनमा चाहिँ उसलाई सपोर्ट चाहिएको छ भनेर हामीले सोचौँ। जति बेला गाह्रो सिचुएसन हुन्छ त्यति बेला चाहिँ उसलाई झन् गाह्रो पार्ने खालको चाहिँ हामी त्यो सम्बन्धमा नबसौँ। सक्नुहुन्छ भने उसको पनि राम्रै गरिदिउँ र सक्नु हुँदैन भने उसको नराम्रो पनि नगरौँ। यो लेसन सिकौँ। र अर्को कुरा, सम्बन्धबाट निस्किसके पछाडि फेरि पुरानो सम्बन्धसँग कम्पेरिजन गरेर उसको त यो राम्रो थियो, त्यसको त यसको त यो राम्रो छैन भनेर कम्पेरिजन हुन्छ, हामीमा सबैमा हुन्छ यो होइन। नखोजौँ, सबैको नेचरहरू एउटै हुँदैन, सबैको बिहेभहरू एउटै हुँदैन। पहिलाको एक्स वाइफको त्यही खालको बिहेभ थियो, त्यही खालको नेचर थियो भने नयाँ आउने मेरो रिलेसनमा रहेको एउटा गर्लफ्रेन्डको अथवा मेरो नयाँ आएको बोयफ्रेन्डको उसको नेचर र उसको बिहेभलाई चाहिँ हामीले रेस्पेक्ट गरौँ होइन। किनभने यो कुरामा पनि किन बोलेको भने मैले एक्स गर्लफ्रेन्डलाई भेट्न गएको होइन, 4 दिनसम्म हराएको अरे कि एक्स एक्स वाइफलाई के गर्लफ्रेन्ड भन्छु, एक्स वाइफको नाम सिर्जना, यो भाइले गरेको चाहिँ उसको बुढीको नाम सिर्जना थिएछ, डिभोर्स भएको छोरी थिएछ, एन्जल छोरी। अनि त्यो छोरीको न्यु गरेर के न्यु गरेर अनि एक्स वाइफलाई भेट्न जाने, अनि भेट्न गएर 4 दिन हराएको अरे। अनि गर्लफ्रेन्ड त रुयो नि त, वाइफलाई भेट्न गयो 4 दिन हरायो भनेर ऊ रुँदाखेरि चाहिँ अनि आँसु पुछ्दाखेरि चाहिँ के भनेको भने सृजना तिमी किन रुको भन्ने अरे कि, उसको वाइफको नाम सृजना है। त्यही भएर हामीले पछि आएर गर्लफ्रेन्डको आँसु पुछ्दा चाहिँ आफ्नो एक्स वाइफको नाम चाहिँ नलिउँ है, त्यो सबैभन्दा खराब खतरनाक गाइजहरू। त्यो केटी टुट्छ नि, यो केटी मान्छे केटा मान्छे दुइटैमा हुन्छ है यो कुरा चाहिँ। यो चाहिँ नगरौँ गाइज। मलाई यो विषयमा एकदम बोल्न मन लागेर मैले लाइभ काटिएर फेरि आएर भिडियो बनाएको है। यहाँबाट सिक्ने लेसन भनेको चाहिँ अब हामी सम्बन्धमा रहँदैछौँ भने चाहिँ पैसा सोइसा पनि विचार गरौँ गाइस, यसले ठुलो लेसन दियो है। धन्यवाद सबैजनालाई। अब कतै नराम्रो बोले, धेरै बनाएर बोल्दिनँ, 2-3 टेक लिँदिनँ, एउटै टेक हो, एकैचोटिमा सकिन्छ मेरो भिडियो चाहिँ। ल है गाइजहरू, को को छौँ त्यही सिचुएसन छ त, केही कुरा सिक्ने हुने। सो लामो भयो होला भिडियो, सो सरी गाइज। नमस्ते गाइजहरू। सबै सोसियल साइटमा आएका कुराहरू उठान गर्नै पर्छ भन्ने त नहोला, तर पनि यो विषयमा एकदमै मलाई थाहै थिएन। मैले यो भिडियो जति बेला लगाएँ त्यतिसम्म मलाई थाहा नै थिएन। बोल्नै पर्ने नभए पनि मलाई बोल्न पर्छ जस्तो लाग्यो। मैले बोलेर हुन त केही हुने होइन, तर पनि यस्तो कुराहरूमा बोल्न पर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। पैसाको कारणले नै बहिनीले यो संसारलाई छोडेको जस्तो चाहिँ मलाई चाहिँ लाग्छ होइन, लाग्यो। मैले यो भिडियो पुरा हेरेको छु, एक एक नछोडी हेरेको छु मैले चाहिँ, दुईटा पार्ट छ होइन। मैले यस्तो होला भनेर हेरेको नि होइन, यस्तो भएको मलाई थाहा पनि थिएन, भइसकेको रहेछ, तर पनि मैले चाहिँ फन्नी टाइपले भिडियो हालेँ, त्यसको लागि आम सो सरी। तर बहिनीले जसरी पनि न्याय पाउनुपर्छ। यो केटाले यति धेरै जिकिर गरेर पैसा मागेको छ, हेर्नुहोस् त। सम्बन्धमा रहने बेलामा रहने, उसकै घरमा गएर बस्ने, उसकै खाने, उसकै पार्लरमा गएर दिनभरि सोफामा सुत्ने अरे। अनि फाइनल्ली सहयोग हो, एकअर्कामा माया छ प्रेम छ भने सहयोग गरागर हुन्छ। गाह्रो सिचुएसनमा सपोर्ट गर्ने त्यो चाहिँ एउटा सम्बन्ध हो कि जब गाह्रो सिचुएसन पर्छ तब छोड्ने के सम्बन्ध, स्वार्थको लागि सम्बन्ध भएन त त्यो त। अब हेर्नुहोस् त राम्ररी त्यहाँनिर कसरी बोलेको छ उसले, 14 लाख अझ यहाँभित्र तँलाई युज गरेको मैले छोडिदिएँ 4 लाख रुपियाँ शुद्ध भनेको छ। सोच्नुहोस् एकचोटि, सोच्नुहोस् त गाइजहरू। अब यो कुरा सबै कुरा भइहाल्यो, बहिनीले न्याय पाओस् म त्यति नै भन्छु। मैले न्याय पाओस् भनेर पनि हुन त पाउने होइन होला, कानुन होला होइन, नेपालमा कानुन पनि मरेको छैन होला, तर हामी सबैले दुई शब्द भए पनि बोल्दिन जरुर चाहिँ रहन्छ। सोसियल साइटमै आएका कुराहरू हुन्, घर घरमा गएर खोजेको कुरा पनि होइन, यहीँ आएको कुरा हामीलाई बोल्ने अधिकार छ र नै मैले पनि बोलेको हुँ होइन। सबैजनाले आवाज अब सोसियल।